दर्शकहरू अहिले उद्योग वाणिज्य सङ्घको बाहिरपट्टि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत गण्डकी प्रदेश समितिको पदाधिकारीहरूको मत परिणाम सार्वजनिक भएको छ। जसअनुसार अहिले यहाँ सबै नेपाली काङ्ग्रेस समर्थक, शुभचिन्तकहरू, कार्यकर्ताहरू यहाँ उपस्थित देख्न सकिन्छ र मत परिणाम सार्वजनिक भएपछि सभापतिमा निर्वाचित हुनुभएका सुखराज शर्मा अहिले हाम्रो सामु हुनुहुन्छ। हजुरले यो मत परिणामलाई कसरी हेर्नुहुन्छ, यो विजयलाई?
यो सारा युवाहरूको र प्रजातन्त्र, राष्ट्रियता, समाजवादलाई बलियो बनाउने, नेपाली काङ्ग्रेसलाई मजबुत बनाउने, प्रसिद्ध काङ्ग्रेसहरूलाई जिम्मेवारीमा राख्ने अभियानको परिणामस्वरूप यो हाम्रो विजय भयो।
यस पछाडि हजुरको यो कार्यक्रमहरू के हुनसक्छ? अब
अब हाम्रो युवाहरूलाई हामीले काङ्ग्रेसलाई राम्रोसित बुझाएर उनीहरूलाई प्रशिक्षित गर्ने, प्रशिक्षित गरेर नेतृत्वमा उनीहरूलाई स्थापित गराउने हाम्रो कार्यक्रम पहिलो हुन्छ। पार्टीलाई संस्थाका चलाउने, हाम्रा अरू नेताहरूलाई सम्मान गर्ने, युवाहरूलाई चाहिँ प्रोत्साहित गर्ने र नेतृत्व स्थापित गर्दै परिवर्तन दिशातिर जाने, देशको विकास गर्ने, देशलाई दिने, काङ्ग्रेसको माध्यमद्वारा आफूले लिने होइन, काङ्ग्रेसको माध्यमद्वारा देश र जनतालाई दिने अभियान चलाउने काम हाम्रो रहन्छ।
यो संरचना पनि नयाँ भएको हुनाले यहाँको कार्यालय पनि छैन। कार्यालय चाहिँ कुन जिल्ला, कहाँ हुनेछ?
हामी कार्यालय पोखरामा चाँडोभन्दा चाँडो हामी सुरुवात गराइहाल्छौँ। चाँडोभन्दा चाँडो हामी कार्यालय पोखरामै सुरुवात गर्छौँ र हामी चाहिँ भव्य भव्य योजनाका साथ नेपाली काङ्ग्रेसको आफ्नै कार्यालय, गण्डकी प्रदेशको आफ्नै कार्यालय पोखरा स्थापना गर्छौँ। म तपाईँलाई सार्वजनिक रूपमा म सबैलाई घोषणा गर्न चाहन्छु र सबैको सहयोगले त्यसलाई हामी 6 महिनाभित्र हाम्रो चाहिँ आधिकारिक कार्यालय बनाउने प्रतिबद्धता व्यक्त गर्छु।
यहाँको आम कार्यकर्ताहरू, साथीहरू जस्तो हजुरको शुभचिन्तकहरू हुनुहुन्छ, यहाँहरू के भन्न चाहनुहुन्छ?
सबै साथीहरूका प्रति म आभार व्यक्त गर्छु। म तपाईँहरूकै आडबाट यहाँ म पुगेको, म एक्लै केही होइन। तपाईँहरूका प्रति म धेरै धेरै आभारी छु। सद्भाव राख्ने साथीहरूप्रति, कसैले मप्रति थोरै विचारमा अलिकति थोरै असहमति राख्ने साथीहरूकालाई पनि उहाँहरूको असहमतिको कारणले मलाई सकारात्मक ऊर्जा मलाई प्राप्त भएको छ। उहाँहरू सबैलाई धन्यवाद दिएर साथ लिएर म अगाडि बढ्न चाहन्छु।
अरू लक्ष्य चाहिँ के छ?
होइन, राष्ट्रियता, प्रजातन्त्र, समाजवादको जगमा स्थापित भएको पार्टीलाई बलियो बनाउने एकमात्र मेरो लक्ष्य हो। र बीपी कोइरालाले म जस्तै 15 वर्षमा नेपालीहरूको अवस्था बनाउँछु भनेर भने सङ्कल्प गर्ने बीपी कोइरालाको प्रशिक्षित कार्यकर्ता म भएको हुनाले सकेसम्म म सर सबै नेपालीलाई बनाउने अभियानमा मेरो सारा प्रयास रहन्छ।
हस्, धन्यवाद।
जय नेपाल।
अहिले नेपाली काङ्ग्रेसका गण्डकी प्रदेशकाबाट भर्खरै निर्वाचित हुनुभएका नेपाली काङ्ग्रेसका नेता सुखराज शर्माको प्रतिक्रिया आइसकेको छ र यस पछाडि अहिले यहाँ हामीहरू यहाँ बाहिर सार्वजनिक भएको मत परिणामलाई सार्वजनिक भएपछि एक किसिमको काङ्ग्रेसको शुभचिन्तकहरू यहाँ बाहिर देख्न सकिन्छ र यहाँहरूले देखिराख्नु भएको छ।
जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।
अहिले काङ्ग्रेसजनहरू यहाँ उपस्थित भएर शुभकामना, बधाई साटासाटको कार्यक्रम चलिरहेको छ र मैले यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। अहिले मानिसहरू आउने क्रम बढ्दो छ र एक आपसमा खुसी चाहिँ साझासाट गरिरहनु भएको छ र सभापतिमा निर्वाचित हुनुभएका सुखराज शर्मालाई चाहिँ बधाई दिनेहरूको फोन देखि अब भेटघाट गरेर र भेटघाट तथा टेलिफोनबाट बधाई दिने क्रम जारी चाहिँ छ। यहाँहरूले हेर्न सक्नुहुन्छ।
मिहिनेत गरेको राम्रो हो, एकदम खुसी लाग्यो त्यति बेला हामीलाई। म्याग्दी धेरै।